आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडिया। दर्शक महानुभावहरू, आज चाहिँ म यहाँनिर गणेश मान चौक आइपुग्न लागिरहेको छु र आज चाहिँ विशेष गरेर सफाबार भएकोले गर्दा सफा गर्ने कार्यक्रम हुन्छ र आज कतिको श्रमदाताहरूको उपस्थिति भयो र के के कामहरू भयो र के के भेटिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई अपडेट गराउनेछु। दर्शक महानुभावहरू, पक्कै पनि हाम्रो धरानलाई क्लिन सहर बनाउनुपर्छ, सफा सहर बनाउनुपर्छ। यसमा चाहिँ हामीले हाम्रो धेरै नै महत्त्वपूर्ण हुन्छ। हरेक नागरिकले, हरेक सचेत नागरिकले हामीले बुझ्नुपर्छ र हामी सदैव मेयर साहबको नेतृत्वमा हुने गरेको सम्पूर्ण अभियानमा हामीले साथ दिनुपर्छ। दर्शक महानुभाव, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म चाहिँ आज गणेश मान चौकमा आएको छु र गणेश मान चौकमा चाहिँ आज धेरै नै हाम्रो श्रमदाताहरू उपस्थित भएको छ, किनभने आज सफाबार हो र सफाबारको दिन भएकोले गर्दाखेरि यहाँनिर सफाइ गर्ने काम गरिन्छ र करिब करिब अहिले धेरै नै हाम्रो श्रमदाताहरू उपस्थित भइसकेको छ र यहाँनिर सरसफाइ गर्ने कार्यक्रम पनि सुरु भइसकेको जानकारी गराउन चाहन्छु र म तपाईँहरूलाई क्रमशः देखाउँदै देखाउँदै लानेछु र कहाँ कहाँ के फोहोर भयो भन्ने कुरो पनि म तपाईँहरूलाई देखाउनेछु र के के भेट्यो भन्ने कुरो पनि म देखाउने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, काठमाडौँबाट पनि आइसक्नु भएको छ र यहाँनिर हाम्रो दाजु पनि आउनुभएको छ, मणि दाजु, र उहाँलाई पनि मैले क्याप्चर गरेँ। ल हेर्नुहोस्, यहाँनिर धेरै नै हामी उपस्थित भइसकेका छौँ। म तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु। हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ र सुरु पनि गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, ल यसरी ल यहाँनिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ झारहरू उखालेर यहाँनिर हेर्नुहोस्, अझै गुटखा सकिएको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ गुटखै गुटखा छ यहाँनिर। हेर्नुहोस् त, यस्तो सफा, यस्तो फोहोर जताततै फोहोरै फोहोर छ। हेर्नुहोस् दर्शक महानुभावहरू। दर्शक महानुभावहरू हेर्नुहोस् त, अझै पनि गुटखा अझै पनि छँदैछ है। प्रतिबन्ध लाए पनि मान्छेको चेत खुलेको छैन। यहाँनिर हेर्नुहोस् यसरी, यो असाध्यै नराम्रो बानी हो। तपाईँको प्रतिबन्ध लगाएको चिजहरू पनि यसरी लुकी लुकी नखानु होला, यही मिडिया मार्फत भन्न चाहन्छु। यहाँनिर हामी हेर्न सक्छौँ, यहाँ फोहोर छ जताततै। यहाँनिर यस्तो, यहाँनिर हेर्नुहोस्, गुटखा जताततै यसरी लुकेर खाने काम गर्दछ। यो एकदमै नराम्रो बानी हो। दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण गतिविधि देखाउँदैछु, अपडेट गर्दै लानेछु। यहाँनिर अझै पनि यो काम बन्द भएको छैन। हेर्नुहोस्, यो गुटखा जताततै, गुटखा यसरी। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो दिदीहरूले चाहिँ यो डेली सफा गरिरहनु भएको छ। यसरी सरसफाइ चाहिँ गर्ने काम हुन्छ। यहाँ हाम्रो सरले चाहिँ टिपिरहनु भएको छ। अझै पनि बोला गुटखाहरू चाहिँ प्रतिबन्ध लाए पनि मान्छेले लुकी लुकी खाइरहेको छ, यता जताततै फालेको छ। आज चाहिँ हामी गणेश मान चौकबाट चाहिँ जरसोख चौकसम्म चाहिँ हाम्रो सफा गर्ने कार्यक्रम रहन्छ।
ल यहाँनिर चाहिँ यसरी सरसफाइ, नमस्कार है सर। यसरी चाहिँ सरसफाइ गर्दै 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 हामी चाहिँ गणेश मान चौकबाट जरसखुवातिर हामी अगाडि बढिरहेको छौँ। हाम्रो टोली अगाडि बढिरहेको छ, हामी पनि पछि पछि जाँदैछौँ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यसरी सफा गर्दै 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 चाहिँ हामी अगाडि बढिरहेको छौँ। गणेश मान चौकबाट चाहिँ हामी जरसखुवातिर चाहिँ लागिरहेको छौँ। दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर हेर्नुहोस् हाम्रो ग्रुप यसरी सरसफाइ गर्दै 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 हामी चाहिँ अगाडि बढिरहेको छौँ। ल पछाडि पनि छ हाम्रो टोलीहरू सफा गर्दै आइरहेको छ भने कोही चाहिँ अगाडि छ। म तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु। ल हेर्नुहोस् यहाँनिर यसरी
म लास्टमा सफा गर्ने किनिरहेको छु त बोटलाउने।
अझै भोला गुटखाहरू सकेको छैन, मान्छेले लुकी लुकी चाहिँ खाइरहेको छ अहिले। हेर्नुहोस् भोला गुटखा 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 भोला गुटखाहरू चाहिँ यसरी
बुझेर पनि अब बुक पठाउँछन् त।
भोला गुटखा यसरी खानु भएन है, यसरी लुकी लुकी खानु हुँदैन, प्रतिबन्ध लगाइसकेको चिजहरू। हेर्नुहोस् चप्पलहरू, पुरानै चप्पलहरू यतातिर फालिएको छ।
ओसिन त उसको त दिदी ब्याचलर सक्यो तर पनि कति वर्ष भइसक्यो उसले त।
दर्शक महानुभावहरू, हामी अगाडि बढिरहेको छौँ र यहाँनिर वरिपरि चाहिँ फोहोर अझै पनि तपाईँको पहिलाभन्दा अलिकति सुधार भएको कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। बिस्तारै सुधार हुँदै हुँदै गएको भन्ने खालको अनुमान लगाउन सकिन्छ। यसरी पहिला यहाँनिर धेरै नै थियो फोहोरहरू, अहिले अलिक कम भएको छ। यो राम्रो पक्ष हो र यसरी नै कम हुँदै हुँदै गएर एकदम सफा धरान सहरलाई बनाउनुपर्छ। हाम्रो मेयर साहबको परिकल्पना, उहाँको सोचाइ नै धरानलाई एकदम सफा बनाउने हो, क्लिन बनाउने हो, क्लिन सिटी बनाउने हो र धरानमा सबै क्षेत्रमा चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ। हरेक विकास पनि भइरहेको छ र यो सरसफाइ अभियान पनि तीव्र गतिमा अगाडि बढिरहेको छ र सम्भवतः धेरै नै राम्रो हुँदै गइरहेको पनि छ। म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। आज हाम्रो उपस्थिति राम्रै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता हाम्रो निकै सङ्ख्यामै छौँ हामी। राम्रो काम, महान काममा धेरै नै यहाँका सचेत नागरिकहरू चाहिँ उपस्थिति भएको पनि देख्न सकिन्छ। आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहर आफैले बनाउने हो, अरू आएर बनाउँदैन, आफ्नो लागि आफै गर्नुपर्छ। बोतलहरू पनि यसरी फालिएको छ र बोतलहरू चाहिँ निकाल्ने कामहरू यसरी हाम्रो मेयर साहबले गर्नुभयो र यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तल हाम्रो दिदीले थुप्रै यहाँनिर स्प्राइटको बोतलहरूदेखि लिएर कपहरू र प्लास्टिकहरू पनि यसरी निकाल्दै हुनुहुन्छ। यो बाटोघाटोमा हिँड्नेहरूले, बाटोघाटोले हिँड्नेले पनि यसरी फोहोर खाली जग्गामा फोहोर नफाल्नु होला भन्न चाहन्छु।
आह्वानमा यो जुन बिहानको 7 बजे जन्मदिन भएको कारणले जन्मदिनको दिन।
अगाडि बढिरहेको छौँ हामी। तपाईँहरूलाई मैले यहाँको सम्पूर्ण गतिविधिहरू, यहाँको कामहरू मैले देखाउँदैछु र के के भेट्यो भन्ने कुरा पनि मैले देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू, झोलाहरू देख्न सक्नुहुन्छ अझै पनि यहाँनिर यसरी म तपाईँहरूलाई देखाइरहेको छु।
आगो पनि नबाल्नु। यसलाई नै आगो बालिदिनु। यति आगो पनि बालिदिँदैन, साह्रो रहेछ यहाँ मैला रहेछ।
अझै पनि प्रतिबन्ध लगाइसकेको पनि अझै पनि मान्छेले लुकी लुकी खाइरहेको छ। कृपया यो खाना बन्द गर्नुहोला। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर यसरी गाडी पनि छ हामीसँग। यसरी फोहोरहरू चाहिँ जति पनि हामीले घरको वरिपरि, बाटो वरिपरि हामीले भेटेको उठाएकोहरू चाहिँ यहाँनिर व्यवस्थापन गर्ने गर्छौँ। यहाँनिर गाडी पनि छ। ल हेर्नुहोस्। र यसरी नै हामीले चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो घर वरिपरि सफा गऱ्यौँ भने एकदमै राम्रो हुन्छ, एकदमै क्लिन सिटी हुन्छ। त्यसैले पनि सम्पूर्ण यो आफ्नो घरबाट चाहिँ सकेसम्म उपस्थित हुनुहोला र उपस्थित हुन सक्नु भएन भने आफ्नो घर वरिपरि सफा गर्नुहोला भन्न चाहन्छु। दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँनिर सबै हाम्रो कामहरू देखाइरहेको छु। यहाँनिर चाहिँ विशेष गरेर यहाँनिर झोलाहरू अनि त्यस पछाडि चाहिँ प्लास्टिकहरू अनि पेप्सीहरू यस्तो यस्तो फोहोरहरू चाहिँ हामीले अहिले भेटिरहेका छौँ। र हाम्रो टोली चाहिँ अहिले बिस्तारै बढ्दैछ। धेरै सङ्ख्यामा हामी सफा गर्दै गर्दै अगाडि बढिरहेको छौँ। यहाँनिर राम्रो व्यवस्थापन गरेको रहेछ यो घरमा चाहिँ। हो, यसरी नै आफ्नो घर वरिपरि यसरी हामीले व्यवस्थापन गर्नुपर्छ। यो एकदमै राम्रो काम हो। दर्शक महानुभावहरू, यहाँ म तपाईँहरूलाई यहाँ पनि व्यवस्थापन गरेको रहेछ र यसरी नै आफ्नो आफ्नो घर वरिपरि, आफ्नो जस बाटोघाटो हरेकमा चाहिँ यसरी सफा गऱ्यो भने चाहिँ एकदमै राम्रो क्लिन सिटी हुन्छ होइन। त्यसैले गर्दा पनि सम्पूर्ण यो गणेशमान चोकदेखि जोरसखुवासम्मको सम्पूर्ण दाजुभाइहरू चाहिँ आफ्नो वरिपरि, घर वरिपरि र बाटोघाटोतिर चाहिँ सफा गर्नुहोला भन्न चाहन्छु।